उपस्थित राजनीतिक दलका प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, कर्मचारी, गाउँपालिका र प्रदेश सामाजिक विकास मन्त्रालय दुवै ठाउँका कर्मचारी साथीहरू र सम्पूर्ण आमा बुवा दिदीबहिनीहरूमा प्रदेश नम्बर 3 सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार, अभिवादन टक्राउन चाहन्छु। यहाँ मन्त्रीज्यूको समयको अभावको कारणले गर्दा हामीले कार्यक्रमलाई छोट्याउने प्रयत्न गऱ्यौँ। छोट्याउँछु भन्दा भन्दै पनि केही विषयहरू राख्नै पर्ने भएको कारणले गर्दा अलिकति समय लम्बिन गयो। यसबाट म क्षमा माग्न चाहन्छु। यहाँ धेरै महत्त्वपूर्ण विषयहरू अझ मन्त्रीज्यूको सामु राख्नको निम्ति धेरै साथीहरू उत्सुकता हुनुहुन्थ्यो, आवश्यक पनि थियो, त्यो राख्न सकेन समयको अभावको कारणले गर्दा। अझ यो कार्यक्रम यहाँसम्म आउनको निम्ति, यो कार्यक्रमलाई साँच्चीकै कार्यक्रमको स्वरूप दिनको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यसै शिवपुरी गाउँपालिकाका प्रत्याशी द्वय ज्यूहरू यहीँ उपस्थित हुनुहुन्छ। त्यस्तै गरी थुप्रै साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई समय उपलब्ध गराउन सकेन। म समग्र उहाँहरूको तर्फबाट पनि, किनकि यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको निम्ति अहोरात्र खटिरहने सम्पूर्ण प्रतिनिधि साथीहरूको, सम्पूर्ण यहाँका जनताहरूको तर्फबाट पनि म केही विषय यहाँ राख्ने प्रयत्न गर्नेछु। यो कार्यक्रमको सुरुवात र यो कसरी भयो भन्ने सन्दर्भमा गाउँपालिकाको अध्यक्षज्यूले अत्यन्तै सरल सटिक तरिकाबाट यहाँ विषय राखिसक्नु भएको छ र कार्यक्रमहरूलाई जनताको सामु परिणाममुखी बनाउनको निम्ति हामी सबैको भूमिका कस्तो रहनुपर्छ र काहीँ काहीँ कमजोरी छ, हामी सबैको कमजोरी छ, त्यो एउटा मात्रै पात्रको होइन, एउटा मात्रै पार्टीको होइन, हामी सबैको कमजोरी छ। यो कमजोरी सच्याउन जरुरी छ भनेर अत्यन्तै महत्त्वपूर्ण सुझाव राख्नुभयो पूर्व माननीय आदरणीय दाजु राजेन्द्र लोहनीले। म उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीलाई हाम्रा अभिभावकहरूले नजिकबाट खबरदारी गर्न जरुरी छ। कतिपय कुरा सबै कुरा सबैले जानेको हुँदैन। हामी एउटा विषयमा अनुभवी होला, तर समग्रतामा सबै विषयमा अनुभवी हुँदैन। हाम्रा गाउँपालिकाको अध्यक्षज्यू पुरानो हुनुहुन्छ, पुरानो शिक्षक हुनुहुन्छ, तर उहाँ योभन्दा अगाडिको जनप्रतिनिधि हुनुहुन्न। त्यस कारणले कतिपय कुराहरू उहाँले पनि सिक्नुपर्छ र कतिपय कुराहरू उहाँबाट हामीले पनि सिक्नुपर्ने हुन्छ। यो उपलब्धि हासिल गर्नको निम्ति हम्फालेको एउटा पात्र, तर म दोस्रो पटकको जनप्रतिनिधि। नियतमा खराब नभए पनि स्वभाव चाहिँ निकै कमजोरीहरू होला। त्यो कमजोरीहरूलाई निस्वार्थ भावले सहयोग गर्ने उद्देश्यले खबरदारी गर्दा मलाई अन्यथा लाग्दैन। म स्वागत गर्न चाहन्छु। मैले पनि केही सिक्नुपर्छ। सिकेर नै मान्छे ठुलो बन्ने हो, जान्ने हो, नसिकिकन मान्छे जान्ने हुँदैन। त्यसैले मलाई आज यो विद्यालय हो भन्ने मलाई लागेको छ। यो अवसर प्रदान गर्नुभएकोमा म सबै गाउँपालिकाको टिम र सबै यहाँका महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। केही कमी कमजोरीहरू भयो, त्यही कमी कमजोरीको बीचबाट हामीले नयाँ सुरुवात गर्ने प्रयत्न गरेका छौँ। यो रङ्गशाला यहाँ शिवपुरी रङ्गशाला भन्नुभयो, म अलिकति माथि उठ्न खोजेको थिएँ, किनकि यो रङ्गशाला सुरुमा गाउँपालिकाले शिवपुरी रङ्गशाला बनाउने उद्देश्यले सुरुवात गर्नुभएको थियो। उहाँहरूको उद्देश्य पवित्र उद्देश्य थियो। त्यही उद्देश्यका साथ उहाँहरूले थोरै, त्यतिखेर हामीले हेर्दाखेरि थोरै रकम, गाउँपालिकाको हिसाबले धेरै रकम, त्यो रकम यहाँ छुट्याउनु भएको थियो। त्यो हिसाबले उहाँहरूले यसलाई सम्झाइरहनु भएको थियो। म आउँदाखेरि यो ठाउँ मलाई कहिलेदेखि मेरो आँखा परेको भन्ने कुरा म जानकारी गराउन चाहन्छु। जब 57 सालको जेठ 19 गते तत्कालीन माओवादीले यहाँ नुवाकोटमा सबैभन्दा ठुलो कार्यक्रमको आयोजना गरेको थियो, त्यतिखेर विशाल कार्यक्रम यहाँ आयोजना भएको थियो।
त्यतिखेरदेखि यो चौरलाई केही गर्नुपर्छ, यो चौरको परिचय यतिमा मात्रै सीमित गर्नु हुँदैन भन्ने ध्येयका साथ म पटक पटक यो बाटो हिँडिरहन्थेँ। यही बाटो हिँड्दा मैले धेरैजनासँग सल्लाह गर्ने गरेको थियो र जब म सम्हालिसके पश्चात म आउँदा गाउँपालिकाको टिमले यहाँ सम्मैरहेको थियो। अनि मैले थोरै कुरा गरेँ, अध्यक्षज्यूसँग पनि भेटघाट गर्दा कुरा गरेँ र यहाँका कर्मचारी साथीहरूसँग पनि कुरा गर्दा हामीले थोरै रकम यहाँ छुट्याएका छौँ, यसलाई हामीले एउटा शिवपुरी स्तरीय रङ्गशाला बनाउन खोज्यौँ भन्नुभयो। त्यसपछि यहाँको सबै हिसाबले हेर्ने हो भने नुवाकोटभरि नै हेर्ने हो भने यस्तो खालको चौर कमै पाउँछ। त्यस कारणले यसलाई अलिकति ठुलो बजेट पारेर यसलाई शिवपुरीबाट माथि उठाउन जरुरी छ भन्ने लागेर मन्त्रीज्यूसँग कुरा गरेँ र उहाँले तपाईँको ठाउँमा खेलकुद निर्माण गर्ने ठाउँहरू छ भने ल्याउनुहोस् उहाँले भन्नुभयो र मैले पनि उहाँलाई यो ठाउँलाई अलिकति विकास गर्ने योजना बनाएको छु भनेर मैले उहाँसँग कुरा गरेँ। त्यसपछि यसलाई शिवपुरीमा मात्रै केन्द्रित होइन, अघि नै यहाँ समन्वयक अध्यक्षले पनि भन्नुभयो, सबै साथीहरूले यहाँ भन्नुभयो, अघि बद्री मान्यज्यूले पनि भन्नुभयो, यो अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो। त्यस कारणले यसलाई शिवपुरीबाट माथि उठाएर सम्भव भयो भने अन्तर्राष्ट्रिय स्तरसम्म स्थापित गराउनु पर्छ, भएन भने जिल्ला लेभलसम्म भए पनि यसलाई स्थापित गराउनु पर्छ। जिल्ला स्तरको एउटा रङ्गशाला बनाउन जरुरी छ भन्ने उद्देश्यले मैले यसलाई प्रदेश स्तरीय एउटा रङ्गशाला बनाउँ भनेर मैले शहीद स्मृति रङ्गशाला भनेर मैले योजनामा गरेको थिएँ। शहीद कुनै एउटा पार्टीको मात्रै हुँदैन। अहिले तपाईँ हामी गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, समन्वयको संयोजक र प्रमुख र उपप्रमुख र प्रदेशको मान्य र सभामुख र उपसभामुख हुने हैसियत उहाँहरूको त्याग र लगानीबाट भएको हो। त्यो धेरै थुप्रै परिवर्तन भयो नेपालमा। त्यतिखेरदेखि अहिलेसम्मको शहीदहरूको सपनालाई हामीले साकार पार्नको निम्ति पनि शहीदलाई एउटा व्यक्ति र पार्टीसँग नडाइकन सबै खालको शहीदको सम्मान गर्ने उद्देश्यका साथ यसलाई शहीद स्मृति रङ्गशालाको रूपमा यसलाई स्थापित गराउनुपर्छ। लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निम्ति मात्र होइन, हिजो निरङ्कुश पञ्चायत फ्याल्नको निम्ति पनि महत्त्वपूर्ण भूमिका खेलेका त्यहाँ चाहिँ आफ्नो चाहिँ जीवन बलिदान गरेका शहीदहरूको पनि हामीले सम्मान गर्न सक्छौँ। त्यस कारणले गर्दा त्यसो गर्न सक्यौँ भने मात्रै हामी वास्तविक लिडरसिप बन्न सक्छौँ, साझा नेतृत्व बन्न सक्छौँ। त्यस कारणले गर्दा यसलाई शहीद स्मृति रङ्गशालाको रूपमा परिचय गर्नुपर्छ भन्ने ध्येयका साथ मैले त्यो शीर्षकमा बजेट माग गरेको थिएँ। त्यही शीर्षकमा बजेट आएको हो। त्यही शीर्षकमा 2 करोड बजेट आयो। आइसके पछाडि गाउँपालिकाले समाइसकेकोलाई यसलाई अब गाउँपालिकाले अझ थप ठुलो खालको डिपिआर गर्नुहोस् भनेर गाउँपालिकासँग हामीले सल्लाह गर्यौँ। गाउँपालिकासँग निरन्तर छलफल र सहकार्यबाट डिपिआर उहाँहरूले डिपिआर तयार गर्दै गर्नुहोस्, म पैसाको कमी हुन दिन्न, बरु अन्त ठाउँमा कटाएर भए पनि यो रङ्गशालालाई हामीले सम्पन्न गर्न जरुरी छ। जस्तै उदाहरणको निम्ति किन मैले किन भने अहिले भर्खर हामीले सम्मान गर्यौँ, के अरे आसन ग्रहण गऱ्यौँ प्रदीप थापालाई। प्रदीप थापा केवल शिवपुरीमा जन्मिनुभयो, उहाँले केवल नेपालभित्र केलाउँदै हेर्दा शिवपुरीमा जन्मेको, महाकालीमा जन्मेको मान्छे, तर नेपालको नाम राखेर फर्किनुभयो। भित्र बस्दा शिवपुरीको नाम उच्च बनाउनु भयो। यस्ता थुप्रै खेलाडीहरू जन्माउनु छ, सङ्गिना वैद्यहरू जन्माउनु छ, हामीले अझ धेरै सङ्गिना वैद्यहरू जन्माउनु छ। त्यस कारणले गर्दा यसलाई अझ हामीले अझ सबै लिडरसिपहरूले यसलाई संस्थागत गरेर यसलाई सबैको साझा बनाउन जरुरी छ, कुनै एउटा पार्टीको होइन। अहिले रामकृष्ण थापा नेतृत्व हुँदा रामकृष्ण थापाको मात्रै नभएर, राधिका तामाङको मात्रै नभएर हामी सबैको हो भन्ने बनाउन जरुरी छ भन्ने उद्देश्यले मैले यो नाममा बजेट माग गरेँ।